74-75को अन्त्यसम्ममा 28 ब्रान्च रहेकोमा 75-76मा 33वटा स्थानहरूमा नयाँ ब्रान्च खोली टोटल 61 ब्रान्च पुर्याउन सफल भयो। अब कम्पनी सुरु भएदेखिको डेटा हेर्ने हो भने सुरुकै वर्ष 2074-75मा करिब 4675 लोन क्लाइन्ट्स र 8156 डिपोजिटर्सबाट सुरु भएर 80-81सम्म आइपुग्दा करिब 76,557 लोन क्लाइन्ट्स र 2,10,300 मेम्बरसम्म पुगेको छ। अब लोन साइड हेर्दा फर्स्ट इयर 74-75मै करिब 81 करोड 99 लाख लोन दिन सफल भयो र 78-79सम्म आइपुग्दा करिब 2 अर्ब 18 करोड पुग्छ। तर त्यसपछि ग्रोथ सस्टेन हुन सकेको देखिँदैन। 79-80मा लोन घटेर करिब 1 अर्ब 84 करोडमा आउँछ र 80-81मा झन घटेर करिब 1 अर्ब 61 करोड जति मात्र रहन्छ। डिपोजिटतर्फ पनि लगभग सेम प्याटर्न देखिन्छ। फर्स्ट इयर 74-75मा करिब 6 करोड 86 लाख डिपोजिट उठाउन सफल भएको थियो र 78-79मा करिब 3 अर्ब 35 करोड पुग्यो। तर त्यसपछि घट्दै 80-81मा आइपुग्दा 1 अर्ब 54 करोड मात्र छ। ओभरअल हेर्दा कम्पनीले सुरुको वर्षहरूमा अग्रेसिभ ग्रोथ देखाएको छ, तर पछिल्लो समयमा लोन र डिपोजिट दुवै साइडमा कन्ट्र्याक्सन आएको छ।